सीमाङ्कन हेरफेरमा सत्तारूढ दल र मधेसी मोर्चा सहमति नजिक पुगेको प्रधानमन्त्री दाहालको दावी। आजै बस्ने औपचारिक वार्ताले संविधान संशोधन प्रस्तावलाई मूर्त रूप दिने भनाई। विदेशी मुद्रा अपचलनको आशंकामा सरकारद्वारा निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायकलाई उपकरण आयातमा रोक, 5 अर्ब रुपियाँ बराबरको आयात रोकियो। भूकम्प गएको 1.5 वर्षसम्म पनि सरकारी निकाय उदासीन भएको भन्दै रसुवाको लाङटाङको पुनर्निर्माणमा गाउँलेवासी आफै जुट्न थाले। भूकम्पमा घर भत्किएका पीडितहरूको पूर्ण सूची नआउँदा भक्तपुरमा अनुदान सम्झौतामा ढिलाइ। गोप्य सूचना चुहाएको आरोपमा पाकिस्तानी प्रधानमन्त्री शरीफद्वारा सञ्चार मन्त्री बर्खास्त। र इङ्ग्लिस प्रिमियरसिप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी, आर्सेनल र लिभरपुल विजयी। लालिगामा रियल मड्रिड, बार्सा र एथलेटिकोलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
यमपञ्चकको तेस्रो दिन आज घर घरमा लक्ष्मी पूजा तथा दीपावली गरी मनाइँदैछ। आज दिनभरि व्रत बसी बेलुकी धनधान्यकी देवी महालक्ष्मीको भक्तिपूर्वक पूजा आराधना गरी दीपावली गर्ने प्रचलन रहेको छ। आज घरका झ्यालढोकाका साथै गाग्री र कलशमा फूलका माला लगाई आँगन पिँढी लगायत घरका सबै स्थानमा सरसफाई गरी गाईको गोबरले लिपेर पूजा गर्ने चलन रहेको छ। रातो माटो र गोबरले लिपेर चामलको पिठोद्वारा लक्ष्मीको पाइलाको प्रतीक चिन्ह बनाई आँगनदेखि भण्डार वा ढुकुटीसम्म पुर्याउने गरिन्छ। सोही पाइला टेक्दै देवी लक्ष्मी घरभित्र प्रवेश गर्छिन् भन्ने धार्मिक विश्वासका साथ देवी महालक्ष्मीको पूजा गर्ने परम्परा रहेको छ। आज लक्ष्मीको स्वरूप मान्दै गाईको पूजा गरी मिठा परिकार खुवाउने चलन समेत रहेको छ। यसैबीच आजै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि मनाइँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कन हेरफेरमा सत्तारूढ दल र मधेसी मोर्चा सहमति नजिक पुगेको बताउनु भएको छ। मोर्चा र सङ्घीय गठबन्धनका नेताहरूसँग हिजो अपराह्न अनौपचारिक वार्तापछि केही सञ्चारकर्मीहरूसँग साँझ बालुवाटारमा कुराकानी गर्दै दाहालले सीमाङ्कनसहित 4 विषयमा संविधान संशोधन प्रस्तावमा अघि बढाउने तयारी भएको बताउनुभयो। हिजोको छलफलका आधारमा आज 4 बजे बस्ने औपचारिक वार्ताले संविधान संशोधन प्रस्तावलाई मूर्त रूप दिने समेत उहाँले विश्वास व्यक्त गर्नुभयो। दाहालले भन्नुभयो, साथै प्रदेशमा केही हेरफेर गर्ने गरी छलफल भएको छ, त्यसमा के के गर्न लागेका छौँ भन्ने बारे म आजै खुलाउन चाहन्न। संविधान संशोधनको वातावरण बिग्रन सक्छ, तर अहिलेसम्मको छलफल सीमाङ्कनमा सहमतिको एकदमै नजिक पुगेको छ। हामीले गरेको तयारीमा प्रतिपक्ष दल एमाले पनि सहमत हुन सक्ने गरी कुराकानी अघि बढेको छ। दाहालले सो प्रस्तावमा सहमति नजुटे संवैधानिक व्यवस्था बमोजिम बन्ने आयोगलाई कार्यदेश दिन सकिने विकल्प समेत अघि सार्नुभयो। हिजोको वार्तामा दाहालसहित कङ्ग्रेस सभापति शेरबहादुर देउवा, तमलोपा अध्यक्ष महन्त ठाकुर, सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ, सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण सहभागी हुनुहुन्थ्यो। उप प्रधानमन्त्रीहरू विमलेन्द्र निधि र कृष्णबहादुर महरा पनि बैठकमा हुनुहुन्थ्यो। दाहालले भाषा, नागरिकता, राष्ट्रिय सभा र सीमाङ्कनमा सहमति नजिक पुगेको बताउनुभयो। नागरिकता सम्बन्धी व्यवस्था अन्तरिम संविधानकै भावना पछ्याउँदै हेरफेर हुन लागेको समेत उहाँले दोहोऱ्याउनुभयो। दाहालले विशेष दूत हुँदै ब्रिक्स र बिमस्टेक गोवा भेटसम्म पुग्दा छिमेकीसँग सम्बन्ध र त्रिदेशीय साझेदारी एउटा उचाइमा पुगेको समेत उल्लेख गर्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङले डिसेम्बरभित्र नेपाल भ्रमण गर्ने गरी डेलिगेसन र छुट्टा छुट्टै स्तरमा कुराकानी अघि बढे पनि सीले अर्को वर्ष लाग्न सक्ने संकेत गरेको दाहालले बताउनुभयो।
भूकम्पको 1.5 वर्षसम्म पनि सरकारी निकाय उदासीन भएको भन्दै पर्यटकीय स्थल लामटाङको पुनर्निर्माणमा गाउँले आफै जुटेका छन्। 72 सालको भूकम्पका कारण खसेको हिम पहिरोमा परी नेपाली सेनाका 10 जवानसहित स्वदेशी र विदेशी गरी 235 जनाले ज्यान गुमाएका थिए। 15 घर पहिरोमा पुरिएको थियो। मुलुकै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा चर्चा कमाएको लामटाङको अवस्था नसुधारिएपछि पुनर्निर्माणमा गाउँले आफै जुटेका हुन्। पीडितहरूले लामटाङ व्यवस्थापन तथा पुनर्निर्माण समिति गठन गरेर पर्यटकीय गाउँलाई पूर्व अवस्थामा फर्काउने पहल सुरु गरेका छन्। सरकारले लामटाङवासीलाई अन्यत्र सार्नुपर्ने रणनीति लिइरहेको छ, तर स्थानीयले भने पुनर्निर्माणका लागि प्रत्येक घरबाट 32 बोरा सिमेन्ट, 300 केजी रड र आवश्यक पर्ने सिसा उपलब्ध गराइरहेका छन्। पुनर्निर्माण समितिका सचिव लाक्पा जाङवाका अनुसार 5 महिना अघि पुनर्निर्माण योजना कार्यान्वयन सुरु भए यता 25 घर निर्माण भइसकेको छ। भूकम्प पीडित पुनर्स्थापित हुने उद्देश्य भन्दा पनि पर्यटन विकासका लागि लामटाङ पुनर्निर्माणमा जुटेको सचिव जाङबाले बताउनुभयो।
यसैबीच भक्तपुरमा भूकम्पमा घर भत्किएका पीडितहरूको पूर्ण सूची नआउँदा अनुदान सम्झौतामा ढिलाइ भएको छ। लाभग्राहीको पूर्ण सूची प्राप्त नगरी वडा कार्यालयले सूची टाँच्दा कठिनाई आउने भन्दै नगरपालिकाका कर्मचारी सर्वदलीय संयन्त्रका प्रतिनिधिले आनाकानी गरेपछि अनुदान सम्झौतामा ढिलाइ।
भएको हो। दशैं लगत्तै भूकम्प पीडितका लागि अनुदान सम्झौता थालिने भनिए पनि लाभग्राहीको पूर्ण सूची आइ नपुगेको भूकम्पीय आवास पुनर्निर्माण परियोजना जिल्ला आयोजना कानुन इकाइ EHRP जनाएको छ। जिल्लामा भूकम्प पीडित संख्या 33,696 रहेको पछिल्लो तथ्याङ्क भए पनि 24,902 जना भूकम्प पीडित परिवारको विवरण पुनर्निर्माण प्राधिकरणले जिल्लामा पठाएको छ।
यसैबीच भूकम्प लगत्तै गोर्खा भित्रिएका राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले एक वर्षमा जिल्लामा 4 अर्ब 7 करोड 54 लाख भन्दा बढी रकम खर्च गरेको तथ्याङ्क भेटिएको छ। एनजीओ आइएनजीओहरूले जीविसमा बुझाएको प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा सो रकम खर्चिएको भेटिएको हो। 4 अर्बभन्दा बढी खर्च भएको अनुमान गरिए पनि सो यकिन तथ्याङ्क भने नहुन सक्छ। एनजीओ आइएनजीओले एकमुष्ट बजेट बुझाएका कारण कुनै कुनैमा दोहोरोपन आएको हुन सक्ने जीविसका कर्मचारी केपी कोइरालाले बताउनुभयो। कतिपयले काम गरेर खर्च विवरण नै नबुझाई कार्यक्षेत्र छोडेका छन्। जिल्लामा कार्यरत गैर सरकारी सङ्घ संस्थाहरूले बजेट सार्वजनिक गरेका थिएनन्। चौतर्फी दबावपछि जीविसको वार्षिक समीक्षा गोष्ठीमा बजेटसहितको प्रतिवेदन उनीहरूले सार्वजनिक गरेका हुन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुहुने भएको छ। बुधबार मध्याह्न 12 बजे चार्टर विशेष विमानमा काठमाडौँ उत्रन लागेका राष्ट्रपति मुखर्जीलाई विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति भण्डारी नेतृत्वको टोलीले विशेष स्वागत गर्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतको विदेश मन्त्रालयले नेपाल भ्रमणको कार्यतालिका सार्वजनिक गरेको भोलिपल्टै परराष्ट्र मन्त्रालयले समेत भ्रमण कार्यक्रम सार्वजनिक गरेको हो। 18 वर्षपछि भारतबाट यो स्तरको भ्रमण हुन लागेकाले सरकारले प्राथमिकता दिएर विमानस्थलमा राष्ट्रपतिलाई नै स्वागतका लागि पठाउने भएको हो। बुधबार सरकारले मुखर्जीको सम्मानमा राष्ट्रिय बिदा समेत घोषणा गरेको छ। राष्ट्रपति भण्डारीको निमन्त्रणमा राजकीय भ्रमणका लागि नेपाल आउन लागेका मुखर्जीको सुरक्षा व्यवस्था र कार्यक्रमबारे उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थलगत अवलोकन गर्दै वस्तुस्थिति जानकारी लिइसक्नु भएको छ। उहाँको भ्रमणको सुरक्षाको विशेष व्यवस्था गरिएको समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। भारत र पाकिस्तानबीच पछिल्लो समय देखा परेको चिसो सम्बन्धका कारण सुरक्षा व्यवस्थालाई विशेष ध्यान दिएको गृह मन्त्रालयका अधिकारीहरूले समेत बताएका छन्। भारत पाकिस्तान बीचको चिसो सम्बन्ध र नेपाल भारत खुला सिमानाका कारण पनि राष्ट्रपतिको भ्रमणमा विशेष सुरक्षा संवेदनशीलता अपनाइएको अधिकारीहरूले बताएका छन्।
यसैबीच भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणका क्रममा भित्री सुरक्षाका लागि भारतबाटै सुरक्षाकर्मी आउने भएका छन्। राष्ट्रपति मुखर्जीसँगै 70 जनाको टोली कार्तिक 17मा काठमाडौँ आउँदैछ। टोलीसँगै आधुनिक हतियारसहितको भारतीय सुरक्षाकर्मीको टोली समेत नेपाल आउनेछ। गृह मन्त्रालयले 3 दिने नेपाल बसाइका क्रममा सुरक्षा प्रबन्धका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागसहितको संयुक्त परिचालन सम्बन्धी सुरक्षा रणनीति बनाइसकेको छ। गृह मन्त्रालयले मुखर्जीको भित्री सुरक्षामा नेपाली सेना परिचालन गर्ने गरी अति विशिष्ट व्यक्तिको सुरक्षामा अपनाइने क वर्गको सुरक्षा रणनीति बनाएको हो। नेपालले आफ्नो तर्फबाट सबै सुरक्षा तयारी गरे पनि मुखर्जीको सुरक्षाका लागि भित्री घेरामा नेपाली सेनासँगै भारतीय सुरक्षाकर्मी समेत खटिने स्रोतले बताएको छ। स्रोतले भन्यो, भारतीय राष्ट्रपति मुखर्जी आउँदा उहाँसँगै भारतीय सुरक्षाकर्मी समेत आउने जानकारी आएको छ। हाम्रो तर्फबाट भित्री घेराको सुरक्षामा सेना खटिने गरी सुरक्षा रणनीति बनिसकेको छ। स्रोतका अनुसार भारतीय सुरक्षाकर्मी आउँदा कोल्ट र ब्रिफकेस हतियार समेत सँगै ल्याउनेछन्। एसएमजी सँगै शक्तिशाली कोल्ड सानो आकारको हुने सुरक्षामा खटिने सादा पोसाकका सुरक्षाकर्मीले कोटभित्रै सहजै लुकाएर बोक्न सक्छन्। नेपाली सेनाले समेत भिभिआइपीको सुरक्षामा खटिँदा ब्रिफकेस आकारको हतियार बोक्न सक्छन्। केही दिन अगाडि दिल्लीका एआइजीको नेतृत्वमा भ्रमणको तयारी र सुरक्षा अवस्थाबारे रेकी गर्न भारतीय सुरक्षाकर्मीको टोली नै नेपाल आएको थियो। नेपाल आएको टोली भ्रमण तयारीबारे अनुगमन गरेर फर्किसकेको छ। टोलीले काठमाडौँ, पोखरा र जनकपुर पुगेर सुरक्षा अनुगमन गरेको थियो। टोलीले मुखर्जीसँगै केही भारतीय सुरक्षाकर्मी समेत आउने जानकारी दिएको स्रोतले बताएको छ। गृह प्रवक्ता बालकृष्ण पन्थीले भन्नुभयो, नेपाली सेनासहित सबै सुरक्षा संगठन परिचालित हुने गरी सुरक्षा प्रबन्ध गर्न सबै तयारी भइसकेको छ। पोखरा र जनकपुरमा स्थानीय सुरक्षा समितिले सुरक्षाको तयारी गरेको छ। केन्द्रमा मन्त्रालयले नै यसको नेतृत्व गरिरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्ष एमाले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणका क्रममा सरकारले बिदा दिएकोमा असन्तुष्टि व्यक्त गरेको छ। एमाले कूटनीतिक मर्यादाभित्र रहेर अतिथि स्वागत गर्न समेत आग्रह गरेको छ। एमाले उपाध्यक्ष भीम रावलले सरकारले दावी गरे जस्तो बिदा दिने निर्णयमा आफ्नो पार्टीसँग कुनै छलफल नभएको बताउनुभयो।
रावलले कान्तिपुरसँग भन्नुभयो, हामीसँग यस विषयमा सरकारले छलफल गरेको छैन। एमाले देशैभर बिदा दिने निर्णयको विपक्षमा छ। रावलले छिमेकी देशको राष्ट्राध्यक्ष आउँदा बिदा दिएर दिवसकै रूपमा मनाउन नसकिने समेत उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले उच्च कूटनीतिक सम्मान दिन सक्छ, तर देशभित्र र बाहिर रहेको कूटनीतिक नियोग समेत बन्द गर्ने निर्णयमा एमाले समर्थन जनाउन सक्दैन। ट्राफिक व्यवस्थापन गर्न बिदा दिएको सरकारको तर्कमा सत्यता नरहेको समेत रावलले बताउनुभयो। उहाँले भन्नुभयो, पहिले पनि यातायात रोकेर भिभिआइपीको सवारी गराइएकै हो, अनि काठमाडौँभित्र हुने भ्रमणमा किन देशैभर बिदा दिने? उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव अनुसार बिदा दिएको प्रधानमन्त्रीको प्रश्नोक्तिको समेत विरोध गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व मन्त्री दीपकुमार उपाध्यायलाई भारत र पूर्व मुख्य सचिव लीलामणि पौडेललाई चीनका लागि नेपाली राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा दुवैजनालाई राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले हिजो जनाएको छ। राजदूत उपाध्यायलाई मन्त्री स्तरको कूटनैतिक दर्जा दिएको समेत राष्ट्रपतिको कार्यालयले उल्लेख गरेको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा समेत उपाध्याय नेपालका लागि भारतीय राजदूत हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले उहाँलाई म्याद नसकिँदै राजदूतबाट फिर्ता गरेको थियो।
दोस्रो ठूलो चाड तिहारमा अहिले फूलको कारोबार बढ्दो छ। गत वर्ष 1,50,000 माला भारतबाट आयात गरिएकोमा यो वर्ष फूलको व्यापारमा 1 करोड रुपियाँ बराबरको 2 लाख सयपत्री फूलको माला तिहारका लागि ल्याइएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। कारोबार हुने फूलमध्ये 80% स्वदेशमा नै उत्पादन हुने र बाँकी 20% फूल भारतबाट ल्याइने गरिएको छ। तिहारमा 15 करोड रुपियाँको फूलको कारोबार गर्ने व्यवसायीले लक्ष्य लिएका छन्। सहकर्मी किरण अधिकारीको एक रिपोर्ट।
हाल नेपालमा 7000 भन्दा बढी फूल फुल्ने वनस्पति पाइने भए पनि करिब 600 प्रकारका पुष्प मात्र व्यावसायिक रूपमा प्रयोग हुन्छ। वार्षिक 1 अर्ब रुपैयाँ बराबरको फूलको आर्थिक कारोबार भए पनि नेपालमा पूर्ण रूपमा उत्पादन गर्न नसक्नु विभिन्न कारण छन्। तिहारसँगै अन्य समयमा हुने कारोबारले वार्षिक 25 लाख रुपैयाँ आम्दानी गर्ने महाराजगञ्जकी फूल व्यवसायी दुर्गा खनालले उत्पादनका लागि अझै समस्या भएको बताउनुहुन्छ।
व्यवसाय त नराम्रो होइन, एकदम राम्रो हो। बढी मेहनत गरेर खट्नुपर्ने हुन्छ, किनभने अरूको मुख ताक्नु भएन। सबै अब बिरुवाहरू आयात गरेर चाहिँ प्रायः जस्तो यो इन्डोरहरू प्लान्टहरू चाहिँ सबै बाहिरबाटै आउने हो, इन्डियाबाटै आउँछ।
नेपालमै फूल उत्पादन बढाउनका लागि सरकार, वित्तीय क्षेत्र र फूल कृषक आफैले खेती व्यवस्थापन र बजारमा ख्याल राख्नुपर्नेछ। फूलको पसलमा फूल किन्न तथा बगैँचाबाट बिरुवा किन्न सर्वसाधारणको लाम लागे पनि समस्या हट्न नसकेको सर्वसाधारणले गुनासो गर्छन्।
मेरो नाम मन्जु गिरी। यसलाई चाहिँ अब व्यावसायिकीकरण गर्नु पर्यो, यसको लागि ट्रेनिङहरू दिनु पर्यो हैन।
राजेश कुमार श्रेष्ठ। खास राम्रो यसमा बिउ बिजनहरू राम्रो राखेर होइन, अलिकति अब रिजनेबल प्राइसमा पनि, जस्तै यहाँ महँगो छ तपाईँको फुलहरू।
मेरो रिता शर्मा। मिडियाहरू टेलिभिजनबाट, एफएमहरूबाट अनि पत्र पत्रिकाहरूबाट अलिक प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। कृत्रिम फुलहरू चलाउँछौँ बढी होइन, प्राकृतिक फुलहरू युज गर्दाखेरि सबै कुरामा युज गर्दाखेरि वातावरणदेखि लिएर सबै कुरालाई राम्रो गर्छ।
फूलको मागमा आएको वृद्धिसँगै यतिखेर काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, नारायणघाट, हेटौडा, काभ्रे र विराटनगर लगायत 41 जिल्लामा लगभग 675 पुष्प नर्सरी विस्तार भइसकेका छन्। नेपालमा लगभग 147 हेक्टर क्षेत्रफलमा 400 प्रजातिका फूल उत्पादन भइरहेको तथा पुष्प व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले रोजगारी पाएका छन्। फ्लोरिकल्चर एसोसिएसनका उपाध्यक्ष रामजी प्रसाद तिमिल सेना।
व्यवसायी त आफ्नो उसमा लागि परि नै रहनु भएको छ, व्यवसायीले आफूले गर्ने गरि नै रहनु भएको छ। नेपाल सरकारले गत 3 वर्षदेखि सहयोग गर्दैछ फुलको उत्पादनको लागि। अब समस्या भनेको चाहिँ मेन के छ भनेदेखि ब्याङ्कहरूले हामी किसानहरूलाई लोन दिनलाई अति नै झन्झटिलो गराइरहेको छ कि।
वर्षमा एकपटक तिहारमा बढ्दो फूलको कारोबारले सर्वसाधारणदेखि व्यवसायीलाई फाइदा पुग्छ। नेपालमै फूलको उत्पादन बढाएर बिउ उत्पादनका लागि सरकारले फूल व्यवसायलाई प्राथमिकतामा राख्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, पुलचोक, ललितपुर।
यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उपकरण आयातमा विदेशी मुद्रा अपचलनको आशंका गर्दै सूचना तथा सञ्चार मन्त्रालयले निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायकलाई उपकरण आयातमा रोक लगाएको छ। मन्त्रालयले विदेशी मुद्राको सिफारिस दिन बन्द गरेपछि उपकरण आयात रोकिएको हो। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक स्मार्ट टेलिकमले आर्थिक वर्ष 2071-72 विदेशी मुद्रा सिफारिस अनुसार उपकरण आयात नगरेपछि उजुरीपछि थप छानबिन गर्ने भन्दै मन्त्रालयले स्मार्ट र एनसेलको विदेशी मुद्रा सिफारिस रोकेको थियो। सञ्चार सचिव दिनेश थपलियाले भन्नुभयो, विदेशी मुद्रा सिफारिस अनुसार उपकरण नआएको भन्ने उजुरीका आधारमा हाललाई सिफारिस नगरिएको हो। मन्त्रालयले यस विषयमा छानबिन गरिरहेको छ। छानबिनपछि मात्र थप उपकरण सिफारिस गर्ने वा नगर्ने निर्णय हुन्छ। मन्त्रालयले विदेशी मुद्रा सिफारिस नगर्दा दुईवटा कम्पनीको गरी 5 अर्ब रुपैयाँ भन्दा बढीको उपकरण आउन सकेको छैन। उपकरण सिफारिसका विषयमा मन्त्रालयको फ्रिक्वेन्सी व्यवस्थापन तथा प्रविधि विश्लेषक महाशाखाले छानबिन सुरु गरेको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Kantipur डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले सूचना मन्त्री परवेज रसिदलाई पदबाट बर्खास्त गर्नुभएको छ। राष्ट्रिय सुरक्षा समितिको बैठक सम्बन्धी गोप्य सूचना चुहाएको आरोपमा सूचना मन्त्री रसिदलाई तत्कालका लागि आफ्नो जिम्मेवारीबाट हटाइएको पाकिस्तानको प्रधानमन्त्री कार्यालयले जनाएको छ। अक्टोबर 6 मा भएको सुरक्षा समितिको बैठक सम्बन्धी खबर पत्र पत्रिकामा छापिँदा राष्ट्रिय सुरक्षा सङ्कटमा परेको प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। पाकिस्तानी पत्रिका डनले पाकिस्तानी सरकार र सेनाबीच मतभेद बढेको समाचार प्रकाशित गरेको थियो। पाकिस्तानी सरकारले सो पत्रिकाका पत्रकार सिरिल अल्मिदालाई पनि विदेश जान प्रतिबन्ध लगाएको छ। प्रधानमन्त्री कार्यालयले आफ्नो अनुसन्धानका क्रममा सूचना मन्त्री रसिदको कमजोरीका कारण सो खबर बाहिर आएको पाइएपछि उनलाई पदबाट हटाइएको जनाएको छ। यद्यपि विश्लेषकहरूले भने सरकारको यो कदमले सरकार र सेनाबीच चिसिएको सम्बन्ध र बढेको मतभेद स्पष्ट रूपमा सार्वजनिक हुने आंकलन गरेका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती सम्पन्न खेलमा म्यान्चेस्टर सिटी, आर्सेनल, लिभरपुल र मिडल्सब्रो विजयी भएका छन्। शीर्ष स्थानको सिटीले वेस्ट ब्रोमलाई 4-0ले पराजित गर्दा आर्सेनलले सन्डरल्यान्डमाथि 4-1को सहज जित हात पार्यो। त्यस्तै लिभरपुलले क्रिस्टल प्यालेस विरुद्ध 4-2को जित निकालेको थियो। जितसँगै म्यान्चेस्टर सिटी, आर्सेनल र लिभरपुलको समान 23 अङ्क भए पनि क्रमशः गोल अन्तरका आधारमा पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। म्यान्चेस्टर युनाइटेड र बर्नलीले गोलरहित बराबरी खेल्दा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी टटनह्यामसँग 1-1को बराबरीमा रोकिएको छ। गैराती नै बर्नमाउथ मिडल्सब्रोसँग 2-0ले स्तब्ध भयो। जारी प्रतियोगितामा चौथो जित निकाल्ने क्रममा वाटफोर्डले हल सिटीलाई 1-0ले पराजित गर्यो। प्रिमियर लिग अन्तर्गत आज राति दुई खेल हुँदैछन्। आज एभर्टन र वेस्ट ह्याम तथा चेल्सी र साउथ ह्याम्पटन बीच प्रतिस्पर्धा हुनेछ।
यस्तै स्पेनिस लालिगा फुटबलको पछिल्ला खेलमा रियल मड्रिड बार्सा र एथलेटिको मड्रिड विजयी भएका छन्। शीर्ष स्थानको रियल मड्रिडले डिपोर्टिभो अलाभेसलाई 4-1ले हरायो। खेलमा अलाभेसले 7औं मिनटमा अग्रता बनाए पनि क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेपछि अलाभेस 4-1को हार बेहोर्न बाध्य भयो। 17औं मिनटमा पहिलो गोल गरेका रोनाल्डोले 33 र 88औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। थप गोल खेलको 84औं मिनटमा अल्भारो मोराताले गरे। बार्सिलोनाले ग्रानाडामाथि 1-0को जित निकाल्दा एथलेटिको मड्रिडले मालागालाई 4-2ले स्तब्ध पार्यो। बार्साका लागि खेलको 48औं मिनटमा राफिन्हाले गरेको गोल निर्णायक बनेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज हामी धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुससँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी प्रकाश र दिनेश बिदा माग्छौँ। नमस्कार।